भू-राजनीति कति जटिल छ अहिले देख्नु भएन? भारतको सबै मिडियाले के भन्दैछ?
हो
भारतको सबै मिडियाले के भन्दैछ? यो सिआइएले गराएको हो, यो डिप स्टेटले गराएको हो।
हो।
अझ हिजो एउटा यहाँ फोटो खिच्न आएको पत्रकार रहेछ, त्यसले त यस्तो देख्यो, ऊ त के भन्छ भनेर भन्दाखेरि यस्तो यस्तो भएको थियो, सिंहदरबार जलाने के लिए आदेश हो रहा था, आर्मी देख रहा था, आर्मी ने उसका अपने सारे गाड़ियों, बख्तरबंद गाड़ियों, आर्मी के हॉस्पिटल हो इस्टाब्लिशमेंट के अंदर डाल दिया और आर्मी ने आदमी को तोड़फोड़ करने के लिए छोड़ दिया। हिजो यो भनिरहेछ। चीन संसारको सामरिक र हतियारको दृष्टिकोणले अहिले नम्बर 1 मा अमेरिकाभन्दा माथि छ। उसले जुन हतियार बनाएको छ अमेरिकासँग छैनन्, उसँग लेजरले हवाईजहाज खसाल्ने के अरे प्रविधि अमेरिकासँग छैन। हाइपरसोनिक तपाईँको बम जुन छ जो ऱ्याडरले क्याच गर्दैन त्यो चाइनासँग मात्रै छ। र तपाईँको 6th जेनेरेसनको स्टेल्थ विमान उसले बनायो जो रेडरले समात्न सक्दैन र त्यो के भन्दाखेरि 8 घन्टा 9 घन्टा फ्युल नफेरिकन उड्न सक्छ। तपाईँलाई म एउटा कुरा भनिदिउँ, यो गभर्मेन्टका कतिपय सचिव छन् नि, यी तीनटा पार्टीका सदस्य छन्, हेर्नुहोस्।
यो अहिले पछिल्लो समयमा 23 र 24 जुन घटना घटेको छ जेएनजी युवाहरूको आन्दोलनमा, त्यो घटनाको सम्बन्धमा बनेको आयोगले काम सही तरिकाले गर्ला भनेर आश गर्न सकिन्छ? विगतलाई इतिहासलाई हेर्दाखेरिमा आयोगहरूको
होइन, विगतमा आयोगहरूले काम नराम्रो गरे होइन, विगतमा काम राम्रो गरेको चाहे रायमाझी आयोग होस् चाहे मल्लिक आयोग होस्, काम त भव्य राम्रो गरे हो। त्यहाँ चाहिँ के भन्दाखेरि एकाध निर्दोष मान्छे पनि परेका छन्, तर बाँकी अपराधीहरू नै यसमा चाहिँ त्यति बेला पहिचान गरिएको छ।
हजुर
तिनीहरूको अनुभवले पनि अहिलेको आयोगले बढी जिम्मेवारपूर्वक काम गर्नुपर्छ। गौरीबहादुर कार्की एउटा राम्रो न्यायाधीश र एउटा पब्लिक इन्टलेक्चुअल पनि हो, उहाँ सार्वजनिक इस्युहरूलाई उठाइरहने व्यक्ति हो। विज्ञान शर्मा एकदमै राम्रो अनुसन्धानकर्ता हो। यी दुवैजनासँग मेरो पूर्ण भरोसा भएका मित्रहरू हुन् उहाँहरू। त्यसकारण उहाँहरूको छानबिनमा चाहिँ कुनै पनि समस्या रहँदैन।
हजुर
तेस्रो व्यक्तिको बारेमा म त्यति धेरै जानकार छैन। उहाँहरूको अनुसन्धानको प्रक्रियामा र उहाँहरूको अनुसन्धानको निष्ठामा मलाई काहीँ पनि शङ्का छैन। तर उहाँहरूले अनुसन्धान गरिसकेपछि प्रश्न चाहिँ यो सरकारले त्यसलाई कसरी कार्यान्वयन गर्छ।
हो,
त्यसैले प्रश्न आयोगको होइन, प्रश्न सरकारको हो।
कानुनमा समस्या छ डाक्टर साहब।
मल्लिक आयोगले गरेको निर्णय त्यति बेला अब समन्वय जे जे भयो भयो, पञ्चायतले गरेको यो चाहिँ जुन गलत छ त्यो गलतलाई पनि अब यहाँ नल्याउँ नभनेर गिरिजाप्रसाद कोइरालाले त्यति बेला कतिपय त्यति बेलाको दमनलाई एउटा चाहिँ ध्वंसात्मक ढङ्गबाट दमन गर्ने कतिपय मान्छेलाई जेल हालिदिएको थियो भने दोस्रो पछिल्लो समयमा यो कतिपय घटनाहरू रोकिन्थे। अब रायमाझी आयोग बन्दाखेरि अगाडिबाटै अपराधीहरूलाई कारवाही गरिदिएको थियो भने के हुन्थ्यो? रायमाझी आयोगले त्यो एउटा त त्यत्रो विध्वंसै हुन्थेन त्यति बेला, र रायमाझी आयोगले ठहर गरेका व्यक्तिलाई कारवाही गर्न सरकार बाध्य हुन्थ्यो। अघिल्लोले गरेन म किन गर्ने भन्ने खालको कुराकानी भयो। त्यति बेला अर्को एउटा चाहिँ मतलब समस्या के पनि भयो भन्दाखेरि सात दलका मान्छेहरू कमजोर भएका थिए, त्यसकारण उनीहरूले समर्थन गरेका मान्छेहरू, उनीहरूलाई हिजो संरक्षण गर्ने राज्यको तर्फबाट लडेका कतिपय मान्छेहरूलाई चाहिँ यस्तो खालको अवस्था नहोस् भनेर यिनीहरूले जोगाए।
हजुर
अब पछिल्लोचोटि माओवादी आइपुग्दाखेरि माओवादीले यिनीहरूलाई कारवाही गर्नुभन्दा हामीतिर तानेर शक्ति बढाउँ, सङ्ख्या बढाउँ भन्ने कुराले यो इम्प्युनिटी क्रिएट भयो। अहिलेको खास अवस्था के हो भन्दाखेरि गौरी बहादुर कार्की आयोगले मुख्य कुरा हेर्ने कुरो के हो भने हिजोको इम्प्युनिटीलाई, हिजोको जुन दण्डहीनतालाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने पनि आउनुपर्छ।
हजुर
तर एउटा के देखिएको छ भनेर भन्दाखेरि अहिलेको सिंहदरबार वरिपरि के देखिरहेछौँ हामी भन्दाखेरि एक खालका मान्छेहरूसँग निरन्तर व्यापक कन्सल्टेसन भइरहेछ। यद्यपि के अरे केही सरकारका मान्छेहरूले हामीसँग पनि टेलिफोनमा कुरा गरेका छन्, ओके, तर सरकारले भन्दा पनि गौरीबहादुर कार्कीले अनुसन्धान गर्दा उहाँले 3 स्टेपमा जानुभयो भने यो सफल हुन्छ मलाई लाग्छ।
हजुर डाक्टर साहब के के हो त्यो तिन स्टेप चाहिँ?
एक पहिलो कुरो उहाँ गोली कसले हान्यो कसले हानेन भन्ने ठाडै जाँचबुझमा जानुभयो, कहाँ घुसपेट भयो कहीँ घुसपेट भएन भन्नेतिर ठाडै जानुभयो भने उहाँ तथ्यमा ठाडै पस्नुहुन्छ।
हजुर
पहिलो कुरो उहाँले यो जुन घटनाहरू छ नि, यो घटनाको पछाडिको मनोविज्ञान, यस्ता विद्रोहहरूको सिद्धान्त, यस्ता सिद्धान्त यस्ता विद्रोहहरूमा प्रयोग हुने चाहिँ एउटा मनोविज्ञान लगायतको कुरोमा गहिरो अनुसन्धान गरेका पूर्व प्रहरीहरू, यस्तै विषयमा अध्ययन गरेका व्यक्तिहरू, मनोविज्ञानको बारेमा अध्ययन गरेका व्यक्तिहरू, जेनजी नामका युवाहरूको मनोविज्ञानको कुरो, जेलभित्र बस्ने पटक पटक अपराधी गर्ने एउटा चाहिँ अपराधीहरूको मनोविज्ञानको कुरो र एउटा चाहिँ के भन्दाखेरि विद्रोहको रूपमा जन्मिएको राजनैतिक शक्तिहरू हुन्छन् क्या, एउटा मेन स्ट्रिम भयो, त्यसलाई लडाउनुको लागि विद्रोहको रूपमा चाहिँ जन्मिएको, जस्तो इन्डियामा भन्ने हो भने आम आदमी पार्टी, तर त्यो आम आदमी पार्टीले आफ्ना कार्यकर्तालाई अत्यन्तै अनुशासित बनाएर लग्यो।
हजुर
तर जस्तो तपाईँको अरू कतिपय देशमा त्यो विद्रोहको रूपमा आएको पार्टी चाहिँ अत्यन्तै के भन्दाखेरि असहिष्णु हुन्छ र त्यो एकदम कति बेला आफू सत्तामा पुगिएर अरूलाई दण्डित गरौँ भन्ने मानसिकताबाट गएको हुन्छ। यस्ता विद्रोहमा जन्मिएका पार्टीका कार्यकर्ताहरूको मनोविज्ञान र त्यस्ता पार्टीमा खास गरी कस्ता वर्गका मान्छेहरू बढी समावेश हुँदा रहेछन् भन्ने कुरा अलिकति चाहिँ अध्ययन र खास गरी सत्तासीन पार्टीहरूभित्र माफियाहरूको ज्यादा घुसपेटको कारणले गर्दाखेरि कस्ता अपराधीहरू यी पार्टीभित्र घुसपेट गरे भन्ने खालको कुरोमा उहाँहरूले 8-10 दिन चाहिँ दिनमा 3 जना 4 जना विज्ञहरूसँग छलफल गर्नुपर्छ।
हजुर
यो कहाँबाट मैले सिकेको भन्दाखेरि 2064 साल, 63 साल, 64 65 सालतिर जब प्रचण्डको सरकार बन्यो, त्यो बनिसकेपछि मैले चाहिँ त्यो राष्ट्रिय यो सुरक्षा सुदृढीकरण कार्यदलको मलाई संयोजक बनाएको थियो।
हजुर
मैले यसो गरेका थिएँ, मैले करिब करिब देशका मूर्धन्य 50-60 जना विज्ञहरूसँग कुरा गरेपछि पुलिसले कसरी काम गर्नुपर्छ, पुलिस कस्तो अवस्थामा उसको मनोविज्ञान चाहिँ तल झर्छ, कस्तो अवस्थामा पुलिसको मनोविज्ञान माथि आउँछ, उसले आतङ्कित भएर अपराध गर्यो वा उसले दमनका लागि अपराध गर्यो भन्ने जस्ता कुराहरू चाहिँ खड्गजित बराल जस्ता पुराना आइजिपीदेखि तपाईँको एउटा तल चितवनतिर, नेपालगञ्जतिर, यतातिर एउटा सामान्य लामो समयसम्म सेन्ट्रीमा बसेको हलदार सिपाहीहरूसँग पनि मैले लामो लामो कुरा गरेको छु।
हजुर हजुर
त्यसले गर्दाखेरि एउटा मनोविज्ञान थाहा भयो। त्यो मनोविज्ञानले मलाई कहाँ हेर्नुपर्ने रहेछ, कहाँ हेर्नुपर्ने रहेछ भनेर गाइड गर्यो। उहाँहरूले यो कुरा गर्नुभयो भने हामी जस्ता मान्छेलाई अब सम्झिनुभयो भने हामी पनि उहाँहरूलाई बताउँछौँ। जस्तो उदाहरणको लागि यो म तपाईँलाई छोटो एउटा उदाहरण दिउँ।
हजुर भन्नुहोस् न डाक्टर साहब।
मैले पिएचडी गर्दाखेरि यो मानव अधिकारभित्र फेयर ट्रायलभित्र फेयर ट्रायलमा पनि पुलिसको इन्भेस्टिगेसनको पार्टमा गरेँ हौँ। एकदम इम्पिरिकल्ली मैले चाहिँ त्यो बयान गराएकोहरू पनि पछाडिबाट त्यो पर्दा पछाडि बसेर सुनेको इत्यादि। कुनै पनि मान्छेले मैले सुनेको 48-49वटा घटनामा त्यो प्रहरीले उसलाई बयान गराउन ल्याउने बित्तिकै सोधेको एकैछिनमा उसले मैले अपराध गरे हो, मैले यसरी गरेँ, यो गरेँ, त्यो गरेँ भनेर फटाफट सबै भने त्यहाँ लेख्न नभ्याउने गरी कथा जस्तो गरेर उसले साबिती गर्थ्यो। फेरि अदालतमा आउने बित्तिकै मलाई पुलिसले कुट्यो, मैले भनेको होइन, यो चाहिँ मैले करकापले भने हो, मलाई डरले भने हो भनेर भन्थ्यो। कसरी यस्तो हुन्छ? त्यही मुद्दा चाहिँ हामी यता अदालतमा पछि के भन्छ भनेर पनि म फलोअप गर्थेँ। एकजना महिलाले बयान गर्दाखेरि यति सजिलै सबै कुरा स्वीकारिन्, त्यसको 15-20 दिन पछाडि जब उनलाई अदालतमा पेस गरियो, त्यहाँ अदालतको बयान सुन्न जाँदाखेरि त तपाईँ मलाई यसरी कुट्या थियो, मलाई यसरी उभ्याएको थियो, मेरा आँखामा हेरेको थियो, मैले डरले भने, छोराछोरी सम्झेँ, यताको कुरा भन्न थालेन्। यो कस्तो हो? यो कसले, या त वकिलले सिकाउँछ यो कुरो, या त उनीहरूले पुलिसको मनोविज्ञान हेरेर कुटाइ नखानको लागि यो भन्छन् इत्यादि भन्दाखेरि मैले पछि एउटा कुरो के देखेँ भने म एउटा पुलिस कार्यालयमा यस्तै क्रममा जाँदै थिएँ, जाँदाखेरि सिँढीभन्दा अलि पर कोरिडोरमा एकजना मान्छे कान समातेर उठबस गरिरहेको थियो।
हजुर।
मैले निकै बेर हेरेँ, उसले मैले हेर्दा हेर्दै 50-60 चोटि गर्यो। पछि त्यो मान्छेसँग मैले स्पेसल्ली समय मागेर त्यो मान्छेसँग, त्यो थुनुवासँग मैले कुरा गरेँ। कुरा गर्दाखेरि तपाईँलाई कुटपिट गरेको छ कि छैन? गरेको छैन। गाली गरेको छ कि छैन? गाली गरेको छैन। खाना पाउनुहुन्छ कि पाउनुहुन्न? सबै कुरा ठिक छ। तपाईँ भोलि अदालतमा गएपछि म अनुसन्धान गर्ने व्यक्ति हुँ, तपाईँले नडराई भने हुन्छ, तपाईँ यहाँ त साबित गर्नुभयो, तपाईँ भोलि अदालतमा गएर के गर्नुहुन्छ भन्दाखेरि म अदालतमा गएर त साबित हुन्न भने। किन, के कारणले साबित हुनुहुन्न भन्दाखेरि कुट्नै पर्छ र सर, 300 चोटि कान समातेर उठबस गर्नुभन्दा त लाठाले हाने हुन्थ्यो बरु, म त्यो खप्थेँ।
हजुर।
अनि मलाई त्यति बेला 2036 सालको आन्दोलनमा पुलिसले हामीलाई गरे व्यवहार सम्झेँ क्या, त्यो चारवटा चाहिँ ब्ल्याङ्केट ओढाएर अनि त्यसपछि घोप्टो पारेर चारवटा ब्ल्याङ्केट उठाएर तल पिँडुलादेखि माथि टाउकासम्म बुट लाएर हिँडेपछि गरुन्जेल त केही नहुने, आधा घन्टा पछाडि सबै जिउ पोलेर मर्न पाए हुन्थ्यो, आत्महत्या गर्न पाए हुन्थ्यो, फलान्न पाए हुन्थ्यो, अनि माथि छानामा गएर फलान्न पाए हुन्थ्यो। अनि त्यसपछि कसरी आँसु आउँथे भन्दै म यिनीहरूले भने पनि मैले के अपराध गरेको छ म चाहिँ भन्दिनँ भन्दा भन्दै पनि, तर बेला बेला के आउँथ्यो भन्दाखेरि ढाँटेर म हुँ यो, म हुँ ल, म यो फलानु सङ्गठनको मान्छे हुँ, मलाई चाहिँ यो हो भनेर भनिदिएर भए पनि बाहिर गएर त्यो चिसोमा चौरीमा लडबड गर्न पाए हुन्थ्यो, पानीमा भिज्न पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो क्या त्यो। अब यसले गर्दाखेरि उहाँहरूले बुझ्नुपर्छ यो मनोविज्ञानमा उहाँहरूले यस्तो मान्छेहरूलाई 10-20 जनालाई सोधेपछि पहिला सिद्धान्त सेटिङ गर्नु पर्यो, किन प्रहरीको मान्छेहरूले गोली चलायो, पेनिक भएर चलायो वा मार्नका लागि चलायो, यो फरक हुन्छ।
हजुर।
तपाईँको एकदम पुलिस पेनिक भएर हान्यो भने जथाभावी गोली हान्छ, जसलो जो पनि मर्न सक्छ।
हजुर।
तर पुलिस पेनिक भएको छैन भने त्यो अलिकति विध्वंस र आन्दोलनमा जसले बढी त्यो उत्तेजित गरिरहेछ सामान्यतया त्यसलाई गोली हान्छ, अरूलाई हान्दैन। यो देखिएको कुरा हो, यहाँ मात्रै होइन संसारभरि उनीहरूको ट्रेनिङ यही हो। यो कुरो पत्ता लाग्छ। दोस्रो कुरो त्यसपछि उहाँहरूले कमान्ड रेस्पोन्सिबिलिटीको कुरो त्यहाँनिर हेर्न सक्नुहुन्छ। कमान्ड रेस्पोन्सिबिलिटी भने के भने त्यो पुलिसलाई तल बन्दुक हान्ने पुलिसलाई उसको कमान्डरले आदेश दिनुपर्छ। कमान्डरलाई आदेश दिनको लागि सिडिओले आदेश दिनुपर्छ, सिडिओलाई आदेश दिनका लागि गृहमन्त्रीले दिनुपर्छ।
हो।
गृहमन्त्रीभन्दा मासतिर चाह्यो भने गृहमन्त्रीले होलसोलमा आन्दोलनलाई के गर्ने, यो चाहिँ दमन गर्ने कि नगर्ने भनेर प्रधानमन्त्रीसँग पनि भन्छ। तर त्यत्रो आन्दोलन होइन र गृहमन्त्रीकै स्तरमा तल पानीका फोरा इत्यादि गर्दाखेरि यो सामान्य माग राखेको जुलुसमा थियो भने त्योभन्दा मासतिर प्रधानमन्त्रीलाई थाहा नहुन पनि सक्छ। यो प्रधानमन्त्रीसम्म पुग्यो कि पुगेन त्यो इस्टाब्लिस गर्नुहुन्छ पहिला उहाँले तथ्य।
तर प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री एमाले अध्यक्ष त त्यहाँ स्वचालित हतियारहरू प्रयोग भएको थियो, ती प्रहरी नै थिएनन् भनेर भन्दै हुनुहुन्छ अहिले।
यो उहाँले जे भन्नुहुन्छ त्यो उहाँहरूले भनेर उहाँहरू अनुसन्धानकर्ताहरू प्रभावित हुनु हुँदैन, म यो भन्छु। र अनुसन्धान हुँदैछ भने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले यो भन्नु पनि हुँदैन। हामीले भन्ने एउटा कुरा हो, उहाँहरूले बोल्नुहुन्न अहिले एउटा कुरा। अब कमान्ड रेस्पोन्सिबिलिटीमा को को इन्भल्भ हो भन्ने दोस्रो कुरो उहाँहरूले त्यसपछि छान्नुहुन्छ।
हजुर।
छानिसकेपछि तेस्रो कुरो उहाँहरूले इस्टाब्लिस के गर्नुहुन्छ भने पुलिसले डरले अब यस्तो हुने भो भनेर प्रिकसन र प्रिभेन्सनको लागि गोली हान्यो वा भिडलाई थाम्न नसकेर हान्यो, त्यो कुरो इस्टाब्लिस गर्नुहुन्छ। अनि गरिसकेपछि उहाँले चौथो कुरो के हेर्नुहुन्छ भने त्यो घुँडाभन्दा तल हान्नुपर्ने हो गोली, हाम्रो कानुन स्पष्ट छ। ल तिग्रासम्म लाग्यो, अलिकति माथि गयो, त्यो उहाँहरूले कहाँ गोली हान्नुभयो? शत्रुलाई प्रयोग गर्ने जुन ट्रेनिङ हुन्छ, शत्रुलाई प्रहार गर्दा जहिले पनि बिच भागमा हानिन्छ ताकि माथि गयो भने पनि टाउकामा लागेर मरोस्, तलतिर आउँदा पनि मरोस्, त्यो गोलीले मार्नै पर्छ भन्ने तरिकाले यो शत्रु भनेर हान्यो वा यो देशका नागरिकहरू चाहिँ अब विध्वंस मचाउने भए भन्ने प्रिकसनका लागि हाल्यो, त्यो हेर्नुहुन्छ।
हजुर।
त्यो हेरिसकेपछि उहाँहरूले विश्लेषण गरेर कुन प्रहरीले कस्तो खालको व्यवहार गर्यो, कुन प्रहरीले त्यो गर्यो। कसैले थोरै भनौँ न थोरै शक्ति प्रयोग गरेर मान्छे बचायो, कसैले थोरैमा धेरै शक्ति प्रयोग गरेर धेरै मार्यो। अनि त्यहाँनिर त के भन्दाखेरि कारबाही त हुन्छ, तर कारबाही हुँदाखेरि पुलिसले गोली हान्यो पुलिसले मार्यो भन्ने जुन यहाँ हाम्रो भनाइ छ नि त्यो होइन। कमान्ड रेस्पोन्सिबिलिटी, उसको कमान्डर पत्ता लगाउनुपर्छ। कमान्डरको मासतिर यथार्थमा भन्ने हो भने जति माथि गयो उसको सजाय चाहिँ उति बढी हुँदै जान्छ। तल एक्सनमा हुने मान्छे त उसलाई बन्दुक दिएर गोली ठोक्नै पठाएको हो नि त, त्यो गोली ठोक्ने बेला भयो कि भएन भन्ने कुरा चाहिँ कमान्डरले विश्लेषण गर्ने हो र रिपोर्टिङ गर्ने हो। त यो कुरामा उहाँहरूले ध्यान पुर्याउनु होला।
हजुर।
अब विज्ञानजीले डेफिनेटली यो बुझ्नु भएको छ। उहाँ चाहिँ के भन्दाखेरि फेरि राम्रै पढे लेखेको मान्छे, मसँग धेरैचोटि के अरे भेटघाट भएको मान्छे, हाम्रो धेरै गफ हुन्थ्यो उहाँको र मेरो यो उसको बारेमा, र एउटा चाहिँ राम्रो काबिल अफिसर हो। अब गौरीबहादुर श्रीमान न्यायाधीश हो, उहाँको इन्भेस्टिगेसन भन्दा पनि बढी जजमेन्ट हो। र म उहाँलाई के अनुरोध गर्छु भन्दाखेरि विज्ञानजीलाई अनुसन्धानमा वैज्ञानिक ढङ्गबाट अनुसन्धान गर्ने कुरोमा नेतृत्व चाहिँ उहाँलाई गर्न दिनुहोस् भित्र, र उहाँले ल्याएको निष्कर्षमा कानुन कसरी प्रयोग गर्ने, प्रोपोर्सनल फोर्स यो जति समानुपातिक बल प्रयोग हुनुपर्ने हो त्यो भयो कि भएन, र त्यसमा चाहिँ यो दण्डको मापदण्ड कसरी निर्धारण गर्ने भन्ने कुरा चाहिँ उहाँले गर्नुपर्छ।
हजुर
तर उहाँहरूको सफलता र असफलता चाहिँ के हो भने उहाँहरूले कति धेरै देशमा भएको विज्ञतालाई प्रयोग गर्नुहुन्छ र त्यो विज्ञतालाई प्रयोग गरेर उहाँहरूले जति बढी यसलाई सार्वजनिक बनाउनु भयो, यो धेरैको ओनरसिप क्रिएट गर्नुभयो भने उहाँहरूको निर्णयलाई सरकारले कार्यान्वयन गर्न पनि बाध्य हुनुपर्छ।
हजुर
तर होइन, उहाँहरू आफ्नै मनोगतले यत्रो मान्छे मरेको छ किन सोधिरहनु पर्यो, नाम टिप्ने हो दिने हो भन्नुभयो भने उहाँहरूको आग्रहबाट प्रभावित हुन्छ। त्यसैले न्याय नै हो यो प्रक्रिया पनि। न्यायमा आग्रह र पूर्वाग्रह लागू कहिले पनि गर्नु हुँदैन।
हजुर
इभन तपाईँको चाहिँ भनौँ न, इजरायलले प्यालेस्टाइनीहरू पनि समातेर ल्याएर उनीहरूले स्वच्छ र निष्पक्ष न्यायबाटै जजमेन्टमा पुग्छ उनीहरू।
हजुर
त्यसैले बदलाको भावनाबाट चल्नुहुन्न।
हजुर। डाक्टर साहब, जस्तो यो जेनजी युवाहरूको आन्दोलनपछि जुन खालको परिस्थिति निर्माण भएको छ, यहाँ धेरै कुरामा बहस भइरहेको छ। एउटा त यो सरकार निर्माणमा चाहिँ हामीले संसद मात्रै भङ्ग गरेर प्रधानमन्त्री हुन सुशीला कार्की तयार हुनुभयो होइन, बालेन शाहको अगाडि नाम आएको थियो। संसद मात्रै भङ्ग गरेर संविधान जिउका त्यो राखेर, प्रदेश संरचना जिउका त्यो राखेर, सबै संरचनाहरू जिउका त्यो राखेर 72 जनाले रगत बगाएको यो आन्दोलनले मूल्य पायो त, अथवा यो आन्दोलनको अवमूल्यन भयो कि के भयो भन्ने बहस अहिले चुलिएको छ। डाक्टर साहब, तपाईँले लामो समय यसमा अब न्यायालय पनि बुझ्नु भएको छ, राजनीतिक क्षेत्र पनि बुझ्नु भएको छ। डाक्टर साहब, हामी अहिले जुन लिकमा टेकेर हिँडिराखेका छौँ नि, यो 72 जनाको रगतले यसलाई मूल्यलाई यसले पूर्ति गर्यो अथवा यो अवमूल्यन भयो?
यो तपाईँको 72 जनाको जुन बलिदान हो त्यो बलिदानलाई हेर्ने दृष्टिकोण, उनीहरूमाथि भएको अन्याय, उनीहरूमाथि भएको जुन एउटा निशंस एउटा उनीहरूको जिन्दगी अपहरण गरेको कुरालाई एउटा न्यायको दृष्टिकोणबाट हेर्नुपर्छ, तर राष्ट्रलाई उसको सार्वभौमिकताको दृष्टिकोणबाट हेर्नुपर्छ।
हजुर
यो देशमा थुप्रो बुद्धिजीवी र कानुन व्यवसायी तपाईँले पनि देख्नुभयो होला, मौसम अनुसारको उहाँहरू कुरा गर्नुहुन्छ।
हो
म कसैले मलाई यो अलिकति के भने आफ्नो लिगबाट हट्दै हट्दैन, यसले भनेअनुसार चाहिँ मतलब समय सामयिक कुराबाट जाँदैन भन्ने उहाँहरूको कुरा हो। म राष्ट्रलाई राष्ट्रको दृष्टिकोणबाट हेर्छु, नागरिकलाई नागरिकको दृष्टिकोणबाट हेर्छु। नागरिकबाट राष्ट्र बन्छ, तर राष्ट्र बेगर नागरिक हुँदैन। त्यसैले धेरै मान्छेलाई लाग्छ यो म हुँ, म भएर के अरे मैले भनेमा राष्ट्र पनि छ। ओके, मर्ने मानिसहरूले न्याय दिनको लागि पनि, मारिएका नागरिकहरूलाई न्याय दिन पनि राष्ट्र चाहिन्छ।
हो
अब त्यस अर्थमा मैले अहिले पनि त्यही अडानमा म के छु भन्दाखेरि जेएनजीको आन्दोलनलाई सार्थक परिणाममा पुर्याएर नेपालमा निराशाको सम्बोधन, भ्रष्टाचारको सम्बोधन र देशमा एउटा प्रगतिशील विकासको बाटो अब दिशा र त्यो मार्ग निश्चित गर्नका लागि चाहिँ हामीले अगाडि बढ्नुपर्ने थियो। र त्यसकारण मैले के भनेको छु भने त्यो तब हुन्थ्यो जब अहिलेको जुन क्याबिनेट हो त्यो क्याबिनेट पूर्ण रूपमा वैधानिक छ।
हजुर
यो कुनै हचपचमा र कुनै एउटा चाहिँ त्यत्तिकै यो बेमौसमी आएको सरकार होइन, यो डक्ट्रिन अफ नेसेसिटीबाट आएको सरकार हो भनेर धेरैले जस्टिफाई गर्न सक्नुहुन्छ। तर के अरे त्यो डक्ट्रिन अफ नेसेसिटीबाट आएको सरकारले जे पनि गर्न हुन्छ भन्नु चाहिँ के हो भने सिजरिनबाट जन्मिएको बच्चा जस्तै हो।
हजुर
सिजरिनको बच्चा जन्मियो, बाँच्यो, आमा पनि बाँच्यो, बच्चा पनि बाँच्यो, ओहो यो त गर्नै पर्ने रहेछ भनेर हरेक आमालाई सिजरिन गर्ने होइन। म यो भन्छु, यो अपवाद हो। यो अपवादको दृष्टिकोणबाट मैले जुराको उपाय के थियो, मैले त्यो 24 गते बिहान एबी न्युजदेखि आजसम्म पनि म यही भन्दैछु र उहाँहरूका धेरै शङ्का आशंका छन्।
हजुर
शङ्काले दुनियाँ चल्दैन। अब भनौँ न, घर बनाएर के गर्नु, भैँचालो आयो भने लड्छ, घर बनाउँदिनँ भनेर हामी पानीमा बस्ने, छाप्रामा बस्छौँ र म यहाँ बसेको छु, अहिले तपाईँहरू यहाँ बसेको छु, भैँचालो त आउनु सक्छ नि त।
हो
भैँचालो आउँछ भनेर यहाँ नबस्नु, के पानीमा जानु, तल गोठमा जानु? मैले के भनेको थिएँ भन्दाखेरि अलरेडी एउटा सरकार गयो, कार्यपालिका सिद्धियो, तर कार्यपालिकाको निर्धारण गर्ने व्यवस्थापिका छ।
हजुर
अहिले दुईटा सिद्धान्तलाई प्रयोग गर्नुपर्छ, एउटा वैधानिकताको सिद्धान्त, एउटा वैधानिकताको निरन्तरताको सिद्धान्त र एउटा आवश्यकताको सिद्धान्त। यो वैधानिकता र आवश्यकतालाई सन्तुलन गर्ने हो भने पहिलो कुरो राष्ट्रपतिलाई एउटा कुरामा कन्भिन्स गर्नुपर्छ, जसरी प्रधानमन्त्री नियुक्त गर्न उनी सहमत भए त्यसै गरी एउटा कुरामा राष्ट्रपतिलाई सहमत गर्नुपर्छ। त्यो के हो भने तपाईँ सन्देशसहित दुवैवटा यो संसदको इमर्जेन्सी आपतकालीन वा अपरझट संयुक्त बैठक बोलाउनुहोस्। त्यहाँ बोलाएर 76बाट प्रधानमन्त्री बन्न सक्ने, संविधानको धारा 76 को प्रधानमन्त्री बन्न सक्ने अवस्था रहेन भन्दै यो 76 भन्दा बाहिरपट्टिबाट सरकार बन्नुपर्ने भएबाट बाधा खोल्नका लागि संसदलाई आह्वान गर्नुहोस्। यो डक्ट्रिन अफ नेसेसिटी हो। यस्तो भन्ने, यस्तो आह्वान गर्ने अधिकार राष्ट्रपतिलाई छैन। यहाँनिर आवश्यकताको सिद्धान्त प्रयोग भयो। यति भनिसकेपछि पार्लियामेन्टले बस्न बाध्य हुन्छ डक्ट्रिन अफ नेसेसिटी आवश्यकताकै सिद्धान्तमा।
हजुर
दुईटा संसद बस्यो, संयुक्त बैठक बस्यो। संयुक्त बैठकले यही कुरो 76 धारा 76 को सरकार बन्न सक्ने स्थिति नरहेको हुनाले 76 भन्दा बाहिरबाट सरकार बनाउन प्रस्ताव पारित गरेर राष्ट्रपति समक्ष पेश गरेका छौँ।
हजुर
सो अनुसार चाहिँ सरकार गठन गर्न अनुरोध गर्दछौँ भनेर पार्लियामेन्टले भनिदिएको भएदेखि अनि उहाँले चाहिँ जुक्तिपूर्वक 61 80 भन्नु पर्थ्यो। अवैधानिक त उहाँले त्यसरी गर्नुभयो नि। अब यो प्रस्ताव अनुसार उहाँले के टेक्नुहुन्थ्यो, दुवै संसदको संयुक्त बैठकबाट एउटा अपरझट र सङ्कटकालीन अवस्थामा प्रधानमन्त्री नियुक्त सिफारिस भएको हुनाले सो अनुसार 76को बाहिरबाट प्रधानमन्त्री नियुक्ति गर्न पार्लियामेन्टको प्रस्ताव बमोजिम बकाइदा वैधानिक भएर सरकार आउँथ्यो।
हजुर
ओके, यसले के गर्थ्यो भने सरकारको नियुक्ति कम्प्लिट आधिकारिक हुन्थ्यो। यो सरकारले निकै धेरै कुरा गर्न सक्थ्यो। यो सरकारले भोलि आयोगहरूको नवनियुक्त गर्न सक्थ्यो, आयोगहरू गर्न सक्थ्यो, सबै कुरा गर्न सक्थ्यो। त्यसपछि अर्को एउटा कुरो त्यो आयोगले के पनि भन्न सक्थ्यो भन्दाखेरि यो अन्तरिम सरकारले संविधानका आवश्यक धाराहरू परिवर्तन गरी जनताको चाहना बमोजिम प्रतिनिधि सभाको निर्वाचन गर्न राष्ट्रपति समक्ष अध्यादेश दाखिल गर्न सक्नेछ र सो अध्यादेश चाहिँ राष्ट्रपतिबाट स्वीकार भएपछि त्यही अनुसारको निर्वाचन ऐन कानुन बनाएर निर्वाचन गर्न सक्छ भन्ने पनि आदेश दिएको भए संविधानमा सहज रूपबाट संशोधन पनि हुन सक्थ्यो।
हजुर।
ओके, यसपछि कहाँ मान्छन् यो पुराना पार्टीले भन्ने तर्कहरू उहाँहरूको रह्यो।
हो
मैले के भनेको थिएँ उहाँहरूलाई भने यसरी बोलाउँदा उनीहरू आउँदैनन्, आएर यो सरकार बन्ने कुरामा अवरोध गर्छन् भने त्यसपछि यो सरकार बन्थ्यो यसरी नै। र राष्ट्रपतिले के भन्थे नियुक्तिमा भन्दाखेरि सङ्कटपूर्ण अवस्थामा प्रधानमन्त्रीको नियुक्तिको लागि संसदलाई दिएको जिम्मेवारी संसदले पुरा नगरी उल्टा अवरोध सिर्जना गर्न लागेको हुनाले यो चाहिँ उहाँले अहिले गरेका तरिकाले प्रधानमन्त्री नियुक्त गरेर यो संसद खारेज गरिरहेको छ भने त दण्डित हुन्थे नि त यिनीहरू।
हो
यो कुरामा जान कोही चाहेन। संसद विघटन, संसद विघटन, संसद विघटन, र कसले यो संसद विघटन गर्न माग गर्यो एक दिन इतिहासले त्यसलाई मूल्याङ्कन गर्छ।
हो
एक मैले त्यसपछि भनेको थिएँ तेस्रो प्रस्ताव के हुन्थ्यो भन्दाखेरि यसले संयुक्त बैठकबाट प्रधानमन्त्रीको नियुक्तिको प्रस्ताव दिन्थ्यो, राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त हुन्थ्यो।
हजुर
नियुक्ति हुने बित्तिकै प्रधानमन्त्री पहिला संयुक्त बैठकमा आउनुहुन्थ्यो, आएर उहाँले के भन्नुहुन्थ्यो भने तपाईँहरूको प्रस्ताव बमोजिम म नियुक्ति भएँ, तपाईँहरूको सृजना हुँ म, त्यसकारण तपाईँहरूले मलाई विश्वासको मत दिनुहोस् भनेपछि समग्र सांसदले ताली पिटेर संयुक्त बैठकबाट उहाँलाई चाहिँ विश्वासको मत दिन्थ्यो। त्यसको एक घन्टा पछाडि सम्बोधनसहित सभामुखहरूको दुईजना सभामुखहरूको सम्बोधनसहित यति यो समयसम्म यतिवटा बिल पास गऱ्यौँ, यति काम गऱ्यौँ र आज यो विशेष परिस्थितिमा हाम्रो काम सम्पन्न भएको हुनाले आजैबाट यो संसद चाहिँ के भने प्रतिनिधि सभा भङ्ग भएको धारा 85 बमोजिम विघटन भएको कुरा घोषणा गर्दछु भन्न सभामुखले विघटन गरेर आइदिएको भएदेखि प्रश्न उठ्थ्यो।
हो
यो बाटोमा जान दिएनन्। जसले यो बाटोमा जान दिएनन् इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ र यदि यो सरकारले उहाँहरूले यही कारणले यो हुन दिनु भएन र यो सरकारले काम गर्न सकेन भने इतिहासले ती व्यक्तिलाई नोट गर्नुपर्छ।
हजुर
एक
हजुर
अब संविधान पनि खारेज गर्नका लागि जबरजस्ती गरिरहेथे।
हो
र मैले ऐन मौकामा केही साथीहरू जो यो आन्दोलनसँग जोडिएका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले टेलिफोन गर्दा मैले भने कुनै पनि हालतमा संविधान खारेज गर्न अहिले नदिनुहोस्, किनभने संविधान खारेज भयो भने देशमा भ्याकुम क्रिएट हुन्छ र यो सरकार कुनै कारणवश यो सरकार विघटन हुने स्थिति आयो भने यो अवस्थामा अर्को सरकार गठन गर्ने पनि व्यवस्था रहँदैन, किनभने संविधान खारेज भएपछि राष्ट्रपति पनि रहँदैन, संविधान खारेज भएपछि सभामुख पनि रहँदैन।
हो
त्यसकारण यो भ्याक्युममा कुनैतिरबाट वा आकाशबाट वा कुनैतिरबाट देशमा विदेशी सेना आयो भने हाम्रो सार्वभौम सत्ता सकिन्छ। एक, मैले उहाँहरूलाई अर्को तर्क के दिएको थिएँ भने हिजो राजा वीरेन्द्रले सार्वभौम सत्ता त्यति बेलाको पञ्चायती संविधानले श्री 5 महाराज धिराजमा निहित रहनेछ भने हुनाले उहाँ राजा बाँचुन्जेल बाहिर संविधान खारेज भए पनि व्यवस्था लडे पनि सार्वभौमिकता त्यहाँ थियो, उनले संविधान दिन, काट्न, फ्याँक्न, फेरि दिन सक्थे।
हो
तर 2047 को संविधानले के गर्यो, जनतामा सार्वभौम सत्ता ट्रान्सफर गर्यो। र 2063 सालमा त्यही कारण के गर्यो, राजा ज्ञानेन्द्रले संविधान सस्पेन्ड गरेका थिएन, ओके, केही धारा सस्पेन्ड गरेका थियो, संविधान जिउँदै थियो। त्यसैले राजा ज्ञानेन्द्रले एकलौटी कार्यकारी प्रमुखको रूपमा शक्ति प्रयोग गरे पनि सार्वभौम चाहिँ जनतै थियो, संविधान थियो।
हजुर
त्यसकारण जब 63को आन्दोलन सफल भयो, सफल भइसकेपछि के गरियो, राजामा सार्वभौमिकता नभएको र राजाले यो अहिलेको चाहिँ परिवर्तनलाई सम्बोधन गर्न नसक्ने भएको कारणले राजाले खारेज गरेको जुन प्रतिनिधि सभा थियो, राजाकै मुखबाट त्यही चाहिँ प्रतिनिधि सभालाई रिभाइभ गरियो अनि प्रतिनिधि सभाको बैठक बस्यो। बैठक बसेर 17 बुँदा पारित गर्यो। त्यही पारित गरेकोमा व्यवस्थापिका संसद र अन्तरिम संविधान बनाउने भन्ने कुरा निर्णय भयो। अन्तरिम संविधानको मसौदा समिति गठन भयो, अन्तरिम संविधान बन्यो। अन्तरिम संविधान अनुसार व्यवस्थापिका संसद दोस्रो, जहाँ माओवादीका 82 जना पनि त्यहाँभित्र गए, त्यसले अन्तरिम संविधान अनुसार ऐन बनायो अनि संविधान सभाको निर्वाचनको ऐन बनायो।
हो
त्यसपछि त्यो भएर अहिले आयो भनेपछि यदि यो संविधान खारेज भएको भए दुईटा चिज हुन्थ्यो। एउटा तथ्यगत रूपमा यथार्थमा देशमा राजनैतिक भ्याकुम क्रिएट भएर देश नै समाप्त हुन्थ्यो, अर्थात् त्यो संविधान समाप्त गरिदिएको भए देशमा सार्वभौम सत्ता अहिले कसकोमा छ भन्दाखेरि जनतामा पनि छैन, संविधान सेद्धियो भनेपछि हरेक व्यक्ति स्वतन्त्र हुन्थ्यो र त्यति बेला म देशले चाहिँ के भने म स्वतन्त्र हुँ, सार्वभौम हुँ भन्ने यो गर्थ्यो। यति चिज पनि नहेर्ने जेनजीका भाइहरूलाई मैले भनेको, तपाईँहरू देशको यत्रो सुधारको कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू देशको यत्रो विकासको कुरा गर्दै हुनुहुन्छ, देश मारेर गाई मारेर दुध खान पाइन्छ?
हो
पाइँदैन। उहाँहरूले बुझ्ने कुरा यो थियो। अर्को कुरो, कानुन व्यवसायीहरूले यस्तो क्रिटिकल अवस्थाका बेला परिवर्तनलाई पनि सहज ढङ्गबाट लान दिने र देशको वैधानिकता र सार्वभौमिक सत्ता पनि जोगाउने हो कि होइन, जे पनि गरे हुन्छ, काटे हुन्छ, मारे हुन्छ, फ्याँके हुन्छ भन्ने, अनि त्यसपछि भोलि क्राइसिस आएपछि त मैले हिजो यही भनेको थिएँ नि भन्ने खालको कुरा हो। त्यसैले गणेश राजजी एकजना वकिल हुनुहुन्थ्यो, उहाँले आफ्नो सिद्धान्त कहिले पनि बदल्नु भएन।
हजुर
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको विशेषाधिकार हो भन्नुहुन्थ्यो उहाँ। गिरिजाकोमा पनि गिरिजाको तर्फबाट बहस गर्न जानुभयो, मनमोहनकोमा पनि मनमोहनजीको तर्फबाट जानुभयो, सूर्यबहादुरले विघटन गर्दा पनि उहाँ जानुभयो। उहाँ एउटा आफ्नो सिद्धान्तमा, कहिले त्यो सिद्धान्त ठिक हुन्छ कहिले गलत हुन्छ।
हो
म यो मामिलामा सधैँ आफ्नो सिद्धान्तमा छु, जहिले पनि मैले यही कुरो भनेको छु। ओके, मैले जहिले पनि यही भनेको छु। खिलराजको बेलामा पनि मैले यही कुरो भनेको थिएँ, भ्यालिडिटी र कन्टिन्युटी अफ भ्यालिडिटी र डक्ट्रिन अफ नेसेसिटीको ब्यालेन्स हुनुपर्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ।
हो
त्यसकारण चाहिँ के भन्दाखेरि बाहिरको मान्छे नलैजाउँ, बाहिरको मान्छे लानुभन्दा बरु देशको एउटा कार्यकारी निकाय समाप्त भएको हुनाले अर्को कार्यकारी निकाय, दुईटा कार्यकारी निकाय त सिद्धिए होइन, अब के अरे संसद त छैन। यो अवस्थामा खिलराजजी एउटा निकाय छ, त्यसले त्याग गर्नुपर्छ, यस्तो बेलामा न्यायाधीश जानुपर्छ र उहाँले भोलि फर्केर आउनुहुन्न भन्ने खालको कुरो भएको थियो। तपाईँलाई एउटा रहस्य म बताउँ, उहाँ त न्यायाधीश पनि हुनुहुन्थ्यो, कार्यकारी अध्यक्ष पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री त होइन, त्यहाँ थियो ब्यालेन्स, धेरैले बुझेको छैन।
हजुर हो हो
उहाँलाई नियुक्ति गर्ने बेलामा एउटा प्रश्न उठ्यो, त्यहाँ म कहीँनिर सम्बन्धित भएर छलफलमा बस्नु परेको थियो। बाहिरपट्टि धेरै मान्छेले के भने उहाँ भोलि फर्केर आउनुहुन्छ कि आउनुहुन्न। खिलराजीको लयर म थिएँ, म उहाँको तर्फबाट बहस गर्ने वकिल म थिएँ।
हो
मैले द्रोणराज रेग्मी मार्फत, उहाँ महाधिवक्ता हुनुहुन्थ्यो, मैले सोधेँ, ए द्रोणजी, उहाँ त अब हिजो हामी काम गर्दाखेरि सँगै थियौँ। मैले द्रोणजीलाई सोधेँ, खिला श्रीमान फर्केर प्रधान न्यायाधीश हुन जानुहुन्छ कि जानुहुन्न? उहाँले भन्नुभयो जानुहुन्न। पक्का जानुहुन्न? जानुहुन्न। ग्यारेन्टी जानुहुन्न? जानुहुन्न। जहाँ मैले कमिटमेन्ट गर्नु पर्थ्यो उहाँ आउनुहुन्न।
हजुर।
अनि उहाँसँग सम्पर्क गर्दाखेरि, कुराकानी गर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि, किन तपाईँले यो सर्वोच्चको पद नछोड्या त भन्दाखेरि उहाँले भने, डाक्टर साहब तपाईँले यी राजनीतिक पार्टीको नियत बुझ्नु भएको छ, यति बेइमान छन् यिनीहरू। अहिले मैले प्रधान न्यायाधीश छोडेँ भने यिनीहरूले यो कानुन पनि बनाउन दिँदैनन् निर्वाचनको, यिनीहरूले के पनि गर्न दिँदैनन् र भोलि यिनीहरूले मलाई कठपुतली बनाएर उनीहरूको इच्छा अनुसारको निर्वाचन गराउँछन् संविधान सभा।
हजुर।
तर म तपाईँहरूले यो गर्नुभयो भने सर्वोच्च अदालतमा जान्छु, फर्केर जान्छु, यहाँ छोड्छु, र तपाईँहरूले यो गर्नुभयो भने भोलि त्यहाँबाट व्याख्या गर्छु। त्यही डरले यिनीहरूले मैले भनेको मान्छन् र सरकारलाई काम गर्न दिन्छन् भनेपछि म कन्भिन्स भएँ।
हजुर।
र उहाँले मलाई इन्डिकेट गर्नुभयो, म अब कार्यकारीमा त्यो प्रमुखमा आएपछि मैले भोलि के गर्नुपर्छ भन्ने म त्यति निर्णय गर्न सक्छु, तपाईँहरू बुझ्नुहोस् न मेरो कानुन व्यवसाय भन्नुभयो। मैले के ठाने भने उहाँ फर्केर आउनुहुन्न। मैले जो व्यक्तिलाई कुरा गरिरहेको थिएँ र उहाँले चाहिँ त्यति बेला यो ग्यारेन्टी गर्नुपर्नेमा उहाँले एकपल्ट मलाई भन्नुपर्छ उहाँ फर्किनुहुन्न भनेर भन्ने खालको कुरो गर्नुभयो। उहाँ फर्किनुहुन्न भन्न ग्यारेन्टी गरेपछि यो अगाडि गयो। त्यसको देशको अवस्थालाई बुझ्नुपर्छ।
हजुर।
जेनजीले आन्दोलन गर्यो, जेनजीलाई प्रधानमन्त्री बनाउन सक्ने स्थिति छैन। 73 वर्षको कहाँबाट ल्याउनु त? अर्को एउटा आधार त चाहियो नि। प्रधान न्यायाधीश हुन मिल्दैन भन्छन्, कहाँबाट ल्याउने त डक्टर मेसेपलाई?
हो, संविधानले दिँदैन, बा गएपछि आमा आउनुभयो, परिवर्तन त्यो मात्रै भयो भनिराखेका छ।
हो त यो त यही 6 महिनाको लागि मात्रै हो नि। यो 6 महिनामा भएको यो घटना फेरि तिमीले कहिले पनि नदोहोऱ्याउ न भविष्यमा, त्यसरी जाऊ न देशलाई चलाउन। अब कान्छी माइली बुहारीको सिजरिन गरेको थियो, कान्छी बुहारीलाई चाहिँ किन दुःख दिने, चिरेर निकाल्नु भन्ने कुरा हुन्छ? यो देशमा बेला बेला कस्ता तर्कका कुरा गर्छन् र कति सिउडो एउटा अल्प नलेज छ भन्ने कुराले मलाई दिगदार लाग्छ।
हजुर।
र यही कारणले मलाई के डर लाग्छ भने देश आफै मर्दैन, जनता सिधा छन्, जनताले यस्ता कुरा धेरै बुझ्दैनन्। उनीहरूलाई धान कसरी फलाउन जाने छ, उनीहरूले उद्योगमा कसरी भाँडा बनाउने भन्ने जाने छ, कसरी यन्त्र बनाउने भन्ने जाने छ, र कसैले हवाईजहाज कसरी उडाउने र गाडी कसरी कुदाउने, कसले कसरी पढाउने भन्ने जाने छ। थोरै मान्छेले देशलाई विवेकपूर्ण तरिकाले लानुपर्छ।
हजुर।
त यस्तो स्थितिमा नाजायज तर्कहरू गरेर यो सरकारलाई असफल पार्दा को असफल हुन्छ? र यो सरकारले म जेनजीको मात्रै हुँ, देशको होइन भन्ने ठान्यो भने अर्को क्याटास्ट्रोफी त्यहाँनिर हुन्छ। त्यसैले अहिलेका मन्त्रीहरूले हामी जेनजीका सरकार हौँ भन्ने कुरा कहीँ बोल्नुभयो भने त्यसको म प्रतिवाद गर्छु।
हजुर।
उहाँहरू राष्ट्रको सरकार हो, उहाँहरूले यो बोल्नुहुन्न।
हजुर।
तर एउटा कुरा निश्चित के हो महेशजी, तपाईँलाई म भनौँ भने यो देशमा तपाईँको व्यक्तिगत स्वार्थ, गुटको स्वार्थ, पार्टीको स्वार्थ, समूहको स्वार्थ हाबी हुन्छ र मान्छेहरूले यस्तो अवस्थामा सबैलाई समेटेर जानुपर्छ भन्दा पनि रणनीति चाहिँ जहाँ पनि के हुन्छ भन्दाखेरि फलानोलाई कुनै हालतमा आउन दिनुहुन्न, फलानोलाई मात्रै आउन दिनुपर्छ भन्ने खालको कुरा हो। र यस्तो बेलामा म हुन्छु भनेर जाने, भनौँ न टेलिभिजनमा त इन्टरभ्यू देखिरहनु भएको छ नि, म पनि मन्त्रीको प्रत्याशी थिएँ, आज बिहान आयो, सत्य हो कि होइन, एकजना डाक्टर निकोलास भन्नेले भन्दै थिए, बालेनलाई टेलिफोन गरे एमएससीमा जा, यो हो कि होइन?
हो हो
उहाँले बोल्नु पर्यो नि, यो मैले भने होइन, मैले बोले होइन यो कुरो भनेर कि बालेनले भन्नु पर्यो।
हो हो, त्यही कुरा उहाँले भनिरहनु भएको छ डाक्टर साहब। हो।
यदि यो कुरो झुटो गर्यो भने उसलाई जेलमा हाल्नुपर्छ क्या, झुटो कुरो बोल्न पाइँदैन, राष्ट्रलाई टाँग्न पाइँदैन। यदि यो भने भने उहाँले किन भने हो? यस्ता भ्रमहरूबाट यो देश चाहिँ के भन्दाखेरि डर उस अहिले के हो भने गाईले दुध कति दियो महत्त्वपूर्ण होइन। तपाईँले अघि सोधे प्रश्न, यो गाईले दुध दियो कि दिएन होइन, तपाईँको के भने गाई मारेर दुध आउँछ कि आउँदैन भन्ने कुरा हो। देश मारेर न सरकार रहन्छ न नागरिक रहन्छ। त्यसकारण देशलाई अगाडि कसरी लाने भन्ने सोच्नुहोस्, हिजो नसोच्नु, हिजो के भयो भन्ने नसोच्नुहोस्, अब देशलाई कसरी अगाडि लाने भन्न सोच्नुहोस्। देशलाई कसरी अगाडि लाने भन्ने कुरो तपाईँले सोच्नु भएन भने देश मर्छ। म यो भनिरहेको छु, तर मलाई कुटे पनि मारे पनि जे गरे पनि म यो भन्छु।
हजुर डाक्टर साहब, हामी अन्तिममा छौँ। तपाईँसँग हामी बहसमा किन आउँछौँ भने तपाईँले देशलाई निकास दिने बाटो पनि दिनुहुन्छ। अब यो अवस्थामा हामी छौँ अहिले, 72 जनाले शहादत प्राप्त गरेका छन्।
हामीसँग संविधान पनि छ, प्रदेश संरचना सबै कुराहरू छन् र यहाँ बहस के चलिएको छ भने अब निर्वाचनबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले तोक्नुपर्छ। त्यो संविधानलाई संशोधन गरेर जानुपर्ने होला डाक्टर साहब। यो कुरा पनि देशको भावी दिशा के हो, अब कसरी जानुपर्छ?
होइन, मैले अघि भने नि, प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गर्ने अवसर उहाँहरूले सिद्ध्याउनु भयो। मैले अघि भने, अब अघि मैले भने नि, यदि संसदको संयुक्त बैठकबाट अहिलेको सरकारलाई यो निर्वाचन प्रणाली र प्रतिनिधि सभाको निर्वाचन र कार्यपालिकाको निर्वाचनको सम्बन्धमा यो सरकारले संविधानमा आवश्यक संशोधन गरेर अध्यादेशबाट निर्वाचन गर्न सक्ने गरी प्रस्ताव पार्लियामेन्टबाट लगाएको थियो भने यो वैधानिक हुन्थ्यो।
अब त सम्भावना छैन डाक्टर साहब। हो
कसैका बाउले केही बोल्ने कुरा थिएन, ठाउँ थियो र संसद मार्नुपर्छ, संसद मार्नुपर्छ, संसद मार्नुपर्छ।
हो
यो कसले भनेको थियो मलाई थाहा छैन, यो कसको सल्लाह थियो इतिहासले भोलि कोट्याउला। त्यसैले यो देशलाई र जेनजीलाई धोका दियो भन्छु म।
हजुर
यो कुरो खोज्न मैले पनि भएको छैन, कसले भनेर यो भयो मलाई थाहा छैन। किन भन्दाखेरि अहिले पछिल्लोचोटि म जस्ता धेरै बुद्धिजीवीले एउटा महसुस गरेका कुरा के हो भने देशको कुनै पनि निकायले म जस्ता कोही पनि मान्छेहरूसँग कन्सल्टेसन गरेन।
हजुर हो
हेर्नुहोस्, मैले जिन्दगीभर डिफेन्ड गरेको र सल्लाह दिएको मिलिट्रीलेसम्म हामीसँग कसैसँग सल्लाह गरेन। जबकि उहाँहरूका लागि अहिले चाहिँ सिंहदरबारमा किन पुलिसले जल्न दियो भन्ने कुरामा हामी डिफेन्ड गरिरहेछौँ हो, किनभने आर्मीको एसओपी त हामीलाई थाहा छ नि, हामी डिफेन्ड गरिरहेछौँ।
हो हो
प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गर्ने प्रणाली जेनजीका युवाहरू जसले कानुन बुझ्दैनथे त्यसलाई उचालेर संसद मार्नेले दिएन, यो गल्ती उसको हो। एक, यदि त्यो थियो भने सहज रूपबाट यो सरकारलाई संविधानको संशोधन गर्ने अधिकार क्रिएट गरेर जान सकिन्थ्यो।
हजुर
अब एउटा मात्रै उपाय के छ भन्दाखेरि अहिले यो सरकारले प्रतिनिधि सभाको सिट घटाउन पनि मिल्दैन र अर्थ केही गर्न पनि मिल्दैन।
हजुर
गरे त जे पनि मिल्छ। मुसोलिनीले के गरेन, हिटलरले के गरेन? हिटलरले जुन पुलिसले अनुसन्धान गर्छ त्यही पुलिसले न्याय सजाय पनि त्यसैले गर्छ भनेर गर्दा जे पनि हुन्छ हेर्नुहोस्, तर गर्दा विवेक उन्नत सङ्गत हुन्छ कि हुँदैन, त्यसले भोलि अर्को समस्या क्रिएट गर्छ कि गर्दैन भन्ने खालको कुरो। अहिले यो तरिकाले गरियो, भोलि जेनजी भन्दा अर्को चाहिँ फेन्जी भन्ने आयो, फेन्जीले झन् ठुलो आन्दोलन गरेर त्यो संविधान ती सिद्ध्याएर अर्को प्रधानमन्त्री ल्यायो भने के गर्नुहुन्छ? राष्ट्रलाई अस्थिर बनाउनु हुँदैन, राष्ट्रलाई जहिले पनि स्थिरताको बाटोमा लानुपर्छ, संविधान कमजोर बनाउनु हुँदैन, संविधान अब कहिले पनि भत्किँदैन है भन्ने ठानेर बनाउनुपर्छ।
हजुर
यो सिद्धान्त हो। यस दृष्टिकोणबाट हेर्दा अब प्रतिनिधि सभाकै निर्वाचन हुने हो, किनभने अस्ति प्रधानमन्त्रीले यो टुँडीखेलमा गरेको भाषणमा पनि यो गणतन्त्र लगायतका कुराहरूप्रति आस्था व्यक्त गर्दै गौरवको दिन हो यो भनेर भन्नुभयो, सिद्धियो।
हो हो हो
अब एउटा उपाय छ, यदि देशले प्रत्यक्ष कार्यकारी मागेको हो भने पहिलो कुरो त अब सबै राजनैतिक दलहरूले भन्दा पनि राजनैतिक दलहरूभित्रका युवा पुस्ताले र बौद्धिकहरूले एउटा सम्झौता गर्नु पर्यो। यो देशमा बौद्धिकहरूको एउटा जमात संसदमा पुग्नु पर्यो र युवाहरूको जमात एउटा पुग्नु पर्यो।
हजुर
बहुमत युवाहरूको जमात पुगोस् र बौद्धिकहरूले त्यसलाई सही बाटोबाट अगाडि लान युवाहरूलाई मोबिलाइज गर्ने जुनसुकै पार्टीबाट पुगोस्, यो खालको एउटा अवस्था नै निकासको पहिलो आधार हो। एक, त्यसैले जनताले छानी छानी यो देशले विश्वास गर्न सक्ने बौद्धिकहरू र युवाहरू प्रतिनिधि गर्नुहोस्, जुनसुकै पार्टीको होस्। अब राजनीतिक पार्टीभित्र अहिले भएका पार्टीहरूका उसले तेस्रो पुस्ताका व्यक्तिहरूले तपाईँहरू राजनीतिक नेतृत्वलाई बदल्नुहोस्, राजनीतिक नेतृत्वलाई बदल्न सक्नु भएन भने स्वतन्त्र लडेर भए पनि तपाईँहरू संसदमा आउनुहोस्, दोस्रो निकास यो हो, अहिलेबाट सोच्नुपर्ने। यसो गरिसकेपछि प्रतिनिधि सभा गठन हुन्छ।
हो
अब प्रतिनिधि सभा गठन हुने बित्तिकै यसको पहिलो काम के हुन्छ भने संविधानमा आवश्यक संशोधन गर्ने। त्यो संशोधन केमा? प्रत्यक्ष कार्यकारिणीको निर्वाचनमा। उहाँहरूले संविधानको यो संशोधन गर्नुहुन्छ। संविधानको संशोधन गरेपछि अब ठाडै प्रत्यक्ष के भन्दाखेरि यो प्रधानमन्त्रीको निर्वाचन हुने उहाँहरूले संविधानमा हाल्नुहुन्छ।
हजुर
त्यसको 2 महिना पछाडि अब प्रधानमन्त्रीको निर्वाचनको कार्यक्रम घोषणा हुन्छ। संविधान संशोधन भएर 2 महिनासम्म एउटा के भन्दाखेरि अहिलेकै केयरटेकर जुन गभर्मेन्ट हो, संसद नयाँ आयो तर केयरटेकर चेकमा सही गर्ने सरकार चाहिँ यो हुन्छ, अरूले यसले केही पनि गर्न पाउँदैन। ओके, दैनिक प्रशासन हेर्ने भए यसले केही पनि गर्दैन। प्रतिनिधि सभाले संविधान संशोधन गर्छ र प्रतिनिधि सभाले त्यो संशोधन गरेको 2 महिनाभित्र कार्यकारी प्रधानमन्त्रीको तपाईँको निर्वाचन हुन्छ। तर अहिलेसम्म देशमा धेरै मान्छेहरूले सोच्दै नसोचेको कुरो कार्यकारी प्रत्यक्ष निर्वाचन भनेर भनेको छ।
हो
एकजना व्यक्तिले देशको भू-राजनीति हेर्दैन। भू-राजनीति कति जटिल छ अहिले देख्नु भएन? भारतको सबै मिडियाले के भन्दैछ?
हो
भारतको सबै मिडियाले के भन्दैछ? यो सिआइएले गराएको हो, यो डिपी स्टेटले गराएको हो।
हो
अझ हिजो एउटा यहाँ फोटो खिच्न आएको पत्रकार रहेछ, त्यसले त यस्तो देख्यो, ऊ त के भन्छ भनेर भन्दाखेरि यस्तो यस्तो भएको थियो, सिंहदरबार जलाने के लिए आदेश हो रहा था, आर्मी देख रहा था, आर्मी ने उसका अपने सारे गाड़ियों, बख्तरबंद गाड़ियों, आर्मी के हॉस्पिटल हो इस्टाब्लिशमेंट के अंदर डाल दिया और आर्मी ने आदमी को तोड़फोड़ करने के लिए छोड़ दिया। हिजो यो भनिरहेछ। यता पश्चिमी मिडिया हेर्नु सबै, नेपालमा यो शासन भ्रष्ट थियो, त्यसकारण चाहिँ युवाहरू जाग्यो, युवाहरूले यो गर्यो। हेर्नुहोस्, लडाइँ कसको बिचमा प्रष्ट देखिएको छ। यो भू-राजनीतिमा हरेकले आफ्नो अस्तित्व चाहन्छ। हिजो चीन र भारतको बिचमा हामी सन्तुलन गर्थ्यौँ, दुइटै कमजोर थिए, दुइटै गरिब थिए, त्यसकारण हामीलाई खान सक्दैनथे। हामी संयुक्त राष्ट्रसङ्घका सदस्य थियौँ, स्वाभाविक रूपमा उनीहरूभन्दा हामी धनी थियौँ, भात खान पाउँथ्यौँ हामी। हाम्रो त तपाईँको के भन्दाखेरि 1988तिर आउँदा त नि 1988को समयमा हामीसँग 1900वटा उद्योग थिए।
हजुर।
तपाईँको हाम्रो पर क्यापिटा इन्कमको र यो जिडिपीको मेन स्रोत उद्योग थियो। हामीले यहाँ बनाएका यन्त्र बिहारमा बिक्थे। हेर्नुहोस्, लगभग नेपाललाई चाहिने सामान्य जति पनि सामान्य तलका यन्त्रहरू थिए त्यो त यहाँ बन्थे। अहिले 600मा झरेको छ त्यो उद्योग, त्यो पनि डढाएर अहिले सबै सिद्ध्याइयो। हेर्नुहोस् है, यो अवस्थामा भू राजनीतिलाई हेरेन भने अहिले चारवटा देश छ देशमा भू राजनीतिमा खेल्ने।
हजुर
चीन संसारको सामरिक र हतियारको दृष्टिकोणले अहिले नम्बर 1मा अमेरिकाभन्दा माथि छ। उसले जुन हतियार बनाएको छ अमेरिकासँग छैनन्, उसँग लेजरले हवाईजहाज खसाल्ने के अरे प्रविधि अमेरिकासँग छैन। हाइपरसोनिक तपाईँको बम जुन छ जो ऱ्याडरले क्याच गर्दैन त्यो चाइनासँग मात्रै छ। र तपाईँको 6th जेनेरेसनको स्टेल्थ विमान उसले बनायो जो रेडरले समात्न सक्दैन र त्यो के भन्दाखेरि 8 घन्टा 9 घन्टा फ्युल नफेरिकन उड्न सक्छ। र अहिले जुन युद्धपोत चाइनाले बनाइरहेछ त्यो एक अर्थमा भन्यो भने समुद्रभित्रको सहर हो, एउटा मिल्ने त्यो खालको छ।
हजुर
चाइना हात हतियारमा अमेरिकाभन्दा मास्तिर गइसक्यो, अर्थतन्त्रमा अमेरिकाभन्दा अलिकति तल छ। त्यो पावरफुल देश ऊ त्यहाँ छ, धेरैले यो बुझ्नु आवश्यक छ। यता भारत के छ भन्दाखेरि 15 वर्ष अगाडि बिहारबाट नेपालमा माग्न आउने मान्छे अहिले धनी हुँदै हुँदै देशको तेस्रो इकोनोमी बनिसक्यो। अब उसँग 3 ट्रिलियनबाट ऊ 2047मा दोस्रो, चीन पहिलो, ऊ दोस्रोमा पुग्ने बनिरहेछ। त्यसको आर्मी छ, त्यो आफै फाइटर बनाउँछ, त्यसका युद्धपोत छन्। त्यसकारण आज हामीले दुईटा शक्तिशाली छिमेकीहरूलाई ब्यालेन्स गर्नुपर्नेछ। ती अर्थतन्त्रमा ठ्याक्कै एक ठाउँमा जोडिएका छन्, ब्रिक्समा छन्, उनीहरूको व्यापार 100 बिलियनभन्दा माथिको छ। अर्थतन्त्रमा व्यापारमा एक ठाउँमा छन्, राजनीतिमा काटो छिनो गर्छन्। एक अब हामीले यो अर्थतन्त्रमा एक भएका र राजनीतिमा र सामरिक शक्तिमा प्रतिस्पर्धा गरेका दुईटा शक्तिलाई कसरी तुलना गर्ने? तपाईँको कुनै विज्ञता छ परराष्ट्र मन्त्रालयमा? छैन। अब तपाईँको हेर्नुहोस् कस्तो मन्त्री आउँदो रहेछ र कस्ता राजदूत भएका छन् भनेर यहाँबाट देखिन्छ।
हो
यो अवस्थामा अरू दुईटा देश थपिए। अमेरिका खास गरी नेपालमा 2017-15बाट भैँचालो पछाडि भयङ्कर ठुलो प्रेजेन्सको रूपमा अमेरिका उपस्थित भयो। एमसिसी लगायत डोनाल्ड लु, सामन्त पावर अनि त्यसपछि कोनिके नुलान जस्तो यो खालको यात्रा, यो खालका कुरा। तपाईँको रसिया प्रभावकारी ढङ्गले काठमाडौँमा उपस्थित छ र ऊ अफर गरिरहेछ, म 200 प्रोजेक्ट तिम्रो बनाइदिन्छु। अहिले चारवटा देशको प्रतिस्पर्धा छ। तपाईँको आर्थिक दृष्टिकोणले भारत, चाइना र रसिया एक ठाउँमा छन्, अमेरिका एकातिर छ। सामरिक रूपमा इन्डिया न्युट्रल छ, तर रसिया चाइना भर्सेस अमेरिका छ। यो अवस्थामा यदि तपाईँले प्रत्यक्ष राष्ट्र प्रधानमन्त्रीको निर्वाचन गर्नुभयो, कुनै खास अवस्था र शर्त नबनाई भने हुन्छ के? मानिलिनुहोस् महेशजी एउटा हुनुहुन्थ्यो, म थिएँ, अरू मलाई भारतले 10 अरब दिएर जिताउन खोज्छ, तपाईँलाई अमेरिकाले 10 अरब दिएर जिताउन खोज्छ, अर्कोलाई चीनले 10 अरब दिएर जिताउन खोज्छ, अर्कोलाई रसियाले 10 अरब दिएर जिताउन खोज्छ, हो। अनि त्यो बन्ने प्रधानमन्त्री कसको आउँछ? जेएनजीको आउँछ? कसको आउँछ? यो सोच्नु भएको छ मित्र हो, ध्यान दिनुहोस् अलिकति। त्यसकारण प्रत्यक्षमा नगएर भएको छैन।
हजुर
यो खालको के भन्दाखेरि एउटा नियन्त्रित स्थिरता हामी कायम राखेर देशलाई समृद्ध बनाउन सक्दैनौँ। अब त्यसो हो भने मैले 2 वर्षदेखि डेभलप गरेको प्याकेज, मैले बुकलेट निकालेर देशभरि तपाईँहरूसँग पनि पटक पटक कुरा गरेको के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा प्रधानमन्त्री जानुपर्छ।
हो
तर यो मेरो आइडिया देशमा छलफलमा म उतारिराखेको छु अहिले। त्यो के हो भने पहिलो कुरो राजनैतिक पार्टीहरूलाई नियन्त्रण गर्नु आवश्यक छ सदस्यताको दृष्टिकोणबाट।
हजुर
चुनावका बेला सुँगुरको मासु र कुखुराको मासु खाएर 1000 लरको माओवादीबाट एमालेतिर, एमालेबाट माओवादीतिर, अनि यी ठुल्ठुला भनिया नेताको काम चाहिँ के भने टिको लगाइदिएर पार्टी प्रवेश गराउने। यस्तो पार्टी पार्टी होइन, यो पार्टी हो, यो चाहिँ मान्छे नबस्ने चिज हो क्या। त्यस कारण म के भनिरहेको छु भन्दाखेरि समर्थक पार्टीको सदस्य होइन, पार्टीको सदस्य पूर्णकालीन हुन्छ। संसारभरिको नियमै यो। तपाईँको रिपब्लिकन पार्टीको 10-20 हजार सदस्य छ, बाँकी जम्मै सदस्य हो। डेमोक्रेटिक पार्टीको भारतमा र नेपालमा मात्रै यो भए जति जम्मै सदस्य हुन पाउने, हरेकले पार्टीको सदस्य हुनै पर्ने। त्यस कारण मैले भनेको छु तपाईँको पूर्णकालीन सदस्य को हो, उसले लेबी तिर्नुपर्छ, उसले लेबी तिरेको कुरो निर्वाचन आयोगलाई थाहा हुनुपर्छ।
हजुर
एक। दोस्रो कुरो, ऊ पूर्णकालीन हो र उसले पार्टीको प्रतिबद्धतासहित ल्याप्चे लगाएर उसको नामावली कति हो, एमालेको कति हो, 10,000, 20,000, 25,000 भनौँला, काङ्ग्रेसको कति हो, 25,000। निर्वाचन आयोगमा 30 सदस्यहरू दर्ता हुनुपर्छ, ट्रान्सपारेन्ट। मैले को व्यक्ति एमालेको सदस्य हो कि होइन भनेर जाँदा मैले पाउनुपर्छ। कोही पार्टीमा सदस्यता लुकाएर राख्न पाइँदैन। यहाँ त तपाईँको के छ, तपाईँलाई म एउटा कुरा भनिदिउँ, यो गभर्मेन्टका कतिपय सचिव छन् नि, यी 3टा पार्टीका सदस्य छन्, हेर्नुहोस्।
हजुर।
उसको पनि सदस्य उसले पनि मेरो भन्छ, उसले पनि मेरो भन्छ, उसले पनि मेरो भन्छ। अनि तिनै ठाउँका प्रधानमन्त्री आउँदा म त यो पार्टीको भनेर यी खान्छन्। पहिलो कुरो यिनीहरूको नैतिकता सुधार्नु आवश्यक छ।
हजुर।
सचिव बन, पार्टीको सदस्य नभए तिमी काम गर्न सक्दैनौ भने राजीनामा देऊ।
अझै ब्युरोक्रेसी सुधार्नु पर्छ।
हो, एउटा कुरा। अब यहाँ मैले के भनेको छु भन्दाखेरि पार्टीको सदस्यता जो निर्वाचन आयोगमा दर्ता हुन्छ, पहिला त्यो सदस्यले पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर। ओके, प्रत्यक्ष निर्वाचन गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि 25,000 रहेछन् पार्टीभित्र, तपाईँको यो के भन्छ 3जना उठ्ला, 4जना उठ्लान्, उनीहरू चाहिँ निर्वाचित भएर आउँछन्। अब भनौँ न 51% भएर जो आउँछ त्यसले जित्छ। यदि 51 भएन भने लास्टमा फेरि पनि के हुन्छ, निर्वाचन हुन्छ। पार्टीमा महेशजी आयो, कसले जित्यो पार्टीभित्र? महेशले। तपाईँले जितेको केही दिनभित्र तपाईँलाई 1 महिनाको समय हुन्छ। अब त्यो समय के भन्दाखेरि तपाईँले कानुन मन्त्री देशको संविधानको बारेमा सोच्ने, परराष्ट्र मन्त्री देशको यो 4वटा देशलाई सन्तुलन गर्न सक्ने, अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्न सक्ने, अर्थमन्त्री देशको आर्थिक योजना प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत गर्न सक्ने र देशलाई 5 वर्षमा एक झड्का दिएर माथि लान सक्ने, रक्षा मन्त्री जसले देशको सुरक्षा सिमानाको सुरक्षा गर्छ, अनि त्यसपछि तपाईँको गृहमन्त्री जसले आन्तरिक सुरक्षा गर्छ।
हजुर
यो 5 विशेषज्ञहरू उसले खोज्छ। उसले खोज्छ तपाईँको यो काङ्ग्रेस हो कि कम्युनिस्ट भनेर खोज्दैन, मेरो सरकारमा तपाईँ गृहमन्त्री भएर काम गर्नु पर्यो। उदाहरणको लागि तपाईँले जित्नुभयो, तपाईँ भन्नुहुन्छ युवराज सर तपाईँले त कानुन मन्त्री बनिदिनु पर्यो। किन भन्दाखेरि तपाईँले संविधानको कुरा पनि गर्नुहुन्छ, तपाईँले चाहिँ यो गर्नुहुन्छ, त्यस कारण मेरो भन्नु पर्यो।
हो
तपाईँले 5जना म जस्ता आफ्नो आफ्नो क्षेत्रका 5जना मन्त्रीलाई शपथ खुवाउनुहुन्छ, अनि तपाईँको प्रधानमन्त्रीको जुन अब निर्वाचन सुरु हुन्छ नि, त्यहाँ मासतिर लेख्नुहुन्छ प्रधानमन्त्रीको उम्मेदवार महेशजी, निजका 5जना के अरे मन्त्री मन्त्रालय तोकेर तलतिर उनीहरूको पनि ल्याप्चे र सिग्नेचर हुन्छ, त्यहाँ लेखिएको हुन्छ हामी यो प्रधानमन्त्रीसँग काम गर्न तयार छौँ र यो प्रधानमन्त्रीलाई हामी धोका दिने छैनौँ र उसलाई चाहिँ विश्वासघात गर्ने छैनौँ र पुरै समय उसको समितिमा काम गर्नेछौँ भनेर यिनीहरूले गर्छन्। र मासतिर उसले के भनेर सही गर्छ, 5जना मन्त्रीहरूलाई मैले काममा लगाउँछु र मसँग काम गर्छन् र म नाजायज तरिकाले उनीहरूलाई निकाल्ने इत्यादि गर्दिनँ भन्ने जुन व्यवस्था कानुनमा हुन्छ त्यो राखेर चुनावमा गएपछि अब यो प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुँदा कतिजनाको निर्वाचन हुने भयो? एक्ज्याक्टली 6 जनाको।
हजुर
जितेको जित्ने चाहिँ उम्मेदवार चाहिँ प्रधानमन्त्री हो, तर मान्छेले भोट कसरी हाल्छ? अब तपाईँले भन्नु न, कानुन मन्त्री एउटा थियो, घुस खाएर न्यायाधीशबाट निकालिएको थियो, त्यसलाई राख्नुभयो। रक्षा मन्त्री थियो, अमेरिकामा घर बनाएर बसिया छ, छोराछोरी यहाँ आएछ, यहाँ आर्मी थियो, ओके। अनि गृहमन्त्री राख्नुभयो, तपाईँको के भने 5 वर्ष जेल बसेर आएको थियो। अनि अर्थमन्त्री राख्नुभयो, जग्गा प्लटिङ गरेर तपाईँको चाहिँ सार्वजनिक जग्गा बेच्ने थियो। तपाईँलाई भोट दिन्छन् कि मलाई भोट दिन्छन्? यो चेक एन्ड ब्यालेन्स हुनु आवश्यक छ।
हजुर
अनि यसपछि पार्टीका नाममा चुनाव हुन्छ, प्रधानमन्त्रीका नाममा चुनाव हुँदैन। जस्तो मानिलिउँ म काङ्ग्रेसको थिएँ, काङ्ग्रेसले मलाई छानेको थियो, म 5 जना लिएर अब नेपाली काङ्ग्रेसको रुखमा म भोट माग्छु, रुख चिन्हलाई जिताउनु भयो भने म प्रधानमन्त्री हुन्छु, मसँग यो टिम छ र म यस्ता स्वास्थ्य मन्त्री यस्ता ल्याउँछु। अरू यो चाहिँ कन्स्टिट्युसनलै व्यवस्था राख्नुपर्छ। अर्कोले यो गर्छ, जसले राम्रा मन्त्रीहरूसहित टिम लिएर गयो उसले जित्छ, अर्कोले हार्छ। अब यो 6 जना निर्वाचित भएर गएपछि तपाईँलाई रसियाले 10 अरब लगानी गर्न पाउँछ?
हजुर
पाउँदैन। चाइनाले लगानी गर्छ? गर्दैन। इन्डियाले लगानी गर्छ? गर्दैन। यदि यो प्रणालीमा गएन भने लेखेर राख्नुहोस्, म सही गरिदिन्छु।
हजुर
यो नगरिकन तपाईँ प्रत्यक्ष प्रधानमन्त्री गर्नुहोस्, तपाईँको देश 5 वर्षभन्दा बढी रहेछ भने मलाई लगेर टुँडी खेलमा गोली ठोक्नु होला।
हजुर। अब तपाईँले सम्बोधन गर्ने दिदी अहिले प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्छ, उहाँले भोलि 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्दै हुनुहुन्छ, उहाँले के गर्नु पर्ला, तपाईँको सुझाव के हो?
उहाँले भन्ने कुरो के हो भने संविधानको दायराभित्र बस्नुहोस्, अहिले संविधानलाई छेडखानी नगर्नुहोस्, म चुस्त प्रशासन दिएर जान्छु, एउटा कुरा यो भन्नुहोस्, भ्रष्ट कर्मचारीहरूलाई कारवाही गर्छु भन्नुहोस्, अनि मन्त्रीहरूलाई कडा निर्देशन दिनुहोस्, यो ठुल्ठुला गाडी लिएर अगाडि पछाडि गाडी लगेर कुद्ने र उद्घाटनमा कुनै एउटा मन्त्री गयो भने त्यसलाई निकाल्छु भन्नुहोस्, यो मन्त्रीहरूलाई उद्घाटनबाट बन्देज गरिदिनुहोस् र मन्त्रीहरूलाई सार्वजनिक बाहिरका मान्छेले आफ्ना काम भन्न जाने बन्द गरिदिनुहोस्। मन्त्रीको बाहिरको डिपार्टमेन्टले काम गर्छ र मन्त्रीलाई कुनै कुरा पुर्याउनु पर्नेछ भने त्यो मार्फत जान्छ, पुलिसको पुलिस मार्फत जान्छ। यो पुरै निर्वाचनमा लाग्न भन्नुहोस् र देशमा जनतालाई सुरक्षितको अनुभूति गराउनुहोस्। तपाईँलाई भनौँ, म जता जता जान्छु साथीहरू भन्छन् तपाईँलाई आएको छ कि छैन, हामीलाई त घरमा सुत्न नसक्ने स्थिति छ भन्छन्। आज पनि त्यही कुरा उठ्यो। आज पनि एकजना साथीको आमा बितेको ठाउँमा हामी गएको थियौँ, त्यहाँ पनि त्यही कुरो उठ्यो। के भन्छन् भन्दाखेरि यति धेरै म्यासेजहरू आउँछन्, तेरो घर जलाउँछौँ, तेरो घर लुट्छौँ भन्ने खालका म्यासेज आउँछन्। प्रत्येक नागरिक भित्रभित्रै आतङ्कित छ, पुलिसको मोरल पुरै खस्किएको छ। तपाईँले बाटोमा ट्राफिक हेर्नुभयो भने शिर उठाएर हेर्दैन, मापासे गर्न बन्द गर्यो।
हो
मैले आज कोटेश्वरमा पहिलोचोटि देखेँ नेपालको सडकमा ज्यादाती पुलिसले यो पुलिसलाई चाहिँ सरकारले भान्सार बनाएको थियो, चटपटायो कि पैसा तिराएर पैसा उठाउने जत्थामा परिणत गरेको थियो, त्यो गलत थियो। यो चाहिँ उसले यदि कोही व्यक्ति चाहिँ नियम तोड्छ भने उसले त्यहाँ पैसा उठाउने होइन, उसलाई चिट दिएर कार्यालयमा आउने भनेर भन्ने हो। यो भान्सार बनाएको थियो सरकारले, त्यो गलत भएको थियो। पुलिस यति पैसा उठाए भनेर मक्ख परिरहेको थियो, त्यसले गर्दा पनि पुलिसमाथि धेरै आक्रमण भएको हो।
हो
अहिले अस्ति पुलिसलाई आक्रमण गर्ने बेला सामान्य मोटरसाइकलमा चाहिँ यहाँनिर यता छ, मान्छेले देख्दैन, यता जानुहुन्थ्यो कि हुँदैन थियो। अस्ति मेरै ड्राइभर पर्यो, कतै साइनबोर्ड छैन, जानुहुन्छ होला भनेर सट्ट गयो, अलि ओर आएपछि गाडी रोक्यो, कहाँ कुनामा लुकेर बसेको थियो, तपाईँ यताबाट घुम्नुभयो हो र हामी त त्यहाँबाट यसरी आएको हो, त्यहाँबाट आउनु हुँदैन थियो, आउनु हुँदैन भन्ने कहीँ छैन। अब तपाईँ अहिले पैसा तिर्नुहुन्छ भने 1500, होइन भने भोलि गएर 2000 बजाउनुहोस् र 4 घन्टा क्लास लिनुहोस् भन्छ। अब मलाई यति चित्त दुख्यो नि त्यति बेला, उसको ऊ लुकेर किन बस्या, उसले त्यहाँ उभिएर यताबाट होइन यताबाट जानुहोस् भन्नुपर्छ, लुकेर गल्ती गरोस् पैसा उठाउँ भनेर पुलिस बसेको थियो। आइजिपी साहबले बुझ्ने र गृहमन्त्रीले बुझ्ने कुरा यो, यसलाई छोडेर पुलिसको मोरल हाई गर्नुहोस्। अहिले मोरल डाउन छ तपाईँको। हामी त्यहाँ गएको ठाउँमा गाडी धेरै आएको, गाडी रोकेर भित्रपट्टि जानुपर्ने ठाउँमा त्यहाँ पुलिस एकजना ट्राफिक उभिएको छ, ऊ कसैलाई जाऊ पनि भन्दैन नजाऊ पनि भन्दैन, गाडी राख पनि भन्छ नराख पनि भन्दैन, गाडी जथाभावी राखेका छन्।
हो
यदि यो पुलिसको मोरल तत्कालै राज्यले उठाएन भने यो बिचमा कुनै आन्दोलन भयो भने हरेक नागरिकका घर जल्छन्। एउटा कुरो यो खतरनाक छ, एउटा कुरा।
हजुर
दोस्रो कुरो, महावीरजीले बडा ठिक कुरा गरे। जाँच हुन्छ 9 महिना अगाडि विद्यार्थीको रिजल्ट आउँछ 10 महिना पछाडि।
हो,
अब धेरै कलेजहरू फीमा चलेका छन्। फीमा चल्ने कलेजले एउटा वर्षमा एउटा विद्यार्थीबाट कति महिनाको फी लिने हो? 12 महिनाको। तर हरेक विद्यार्थी 15 महिना पढ्न बाध्य छ। त्यो 15 महिनामा त उसले त 12 महिनाको मात्रै फिस तिर्छ नि, 3 महिनाको त तिर्दैन नि त। अनि त्यो 3 महिना टिचरले तलब खान पाउँदैन। अनि त्यो टिचर तलब खान नपाएपछि यो कलेजले तलब दिएन भनेर कलेजको बदनाम गरेर कुद्छ, बाहिर जान्छ। अनि त्यो 3 महिना टिचरलाई तलब नदिएका कारणले गर्दाखेरि टिचरलाई पढा भन्न कलेजले सक्दैन। भाइस चान्सलरहरू कहिल्यै आफ्ना कलेजमा जाँदैनन्। हेर्नुहोस्, मेरो कलेजमा अहिलेसम्म पूर्वाञ्चल विश्वविद्यालयको भाइस चान्सलर निम्ता दिएर पोहोर एकचोटि आएको थियो, अरू आउँदैनन्। भाइस चान्सलरहरू आफ्ना कलेजहरूमा जाँदैनन्। त्यो कलेजहरूलाई उनीहरूले आफूले दमन गर्ने संयन्त्र ठान्छन्। त्यसलाई के गर्दा थर्काउन सकिन्छ, के गर्दा। यो युवराज सङ्ग्रौला त्यहाँको एक्जिक्युटिभ डाइरेक्टर प्रिन्सिपल हो पहिलाको, त्यसलाई चाहिँ के गर्ने त भन्दाखेरि चिठी काटेर यस्तो अप्ठ्यारो पार्ने। त्यसकारण मैले अस्ति साउनबाट निक्लिएपछि क्या आनन्द, मोटाउन थाले जस्तो भएको छ क्या। यस्तो यो खालको कसरी दमन गर्ने। शिक्षा ध्वस्त छ। तपाईँको के भन्दाखेरि बोर्डिङ स्कुलहरूले नपढाएको छैन, बोर्डिङ स्कुलहरूले पढाएको छ। बोर्डिङ स्कुलले फिस चर्को लिनुपर्ने बाध्यता पनि छ। बोर्डिङ स्कुलले कसलाई मात्रै पैसा तिर्नु पर्दैन, त्यो पनि उहाँहरूले बुझ्नु आवश्यक छ। त्यसैले महावीरजीले अहिले केही गर्नु पर्दैन। तपाईँको मन्त्रालयभित्र कुन कुन सहसचिवका विदेशी बोर्डका कलेजहरू साइलेन्ट पार्टनरबाट चलाएका छन् यति खोज्नुहोस्।
हजुर।
हरेक सहसचिवको एउटा कलेज छ, उहाँहरू देखिनुहुन्न। त्यसैले त्यस्ता कलेज चलाउन बडा सजिलो छ। जाँच पनि विदेशले लिन्छ, ट्याक्स पनि तिर्नु पर्दैन। तपाईँको $700 त एउटा एक्जाममा तिर्नुपर्छ, पैसा जति विदेशमा जान्छ। अनि यहाँ एउटाले घर बेचेर लगानी गरेर पढाइरहेछ, उसले अर्को कलेजसँग प्रतिस्पर्धा गर्नुपर्छ। अनि त्यसलाई व्यापारी व्यापारी व्यापारी, यो चाहिँ माफिया, शिक्षा माफिया भनेको छ। त्यो मसँग धेरै साथीहरू अहिले पछिल्लोचोटि आउनुभएको थियो, जिन्दगीमा बहुत ठुलो गल्ती गरिएछ। 13,000 स्कुल छ, 13,000 स्कुलहरूले सर्भिस दिइरहेछ।
हजुर
यदि 13,000 स्कुल बन्द हुने भने सरकारसँग छन् विद्यार्थी पढाउने, करिब 18 लाख विद्यार्थी पढाइरहेछन्।
हो,
हो, त्यसलाई मापदण्ड बनाऊ राख, चाहिँ मापदण्डभित्र राख। त्यसकारण यी कुराहरू प्रधानमन्त्रीले अहिले सम्बोधन गर्नुपर्छ।
हजुर
सार्वजनिक जग्गा अनेक कागज बनाएर त्यहाँ चाहिँ रेसोर्ट बनाउने र अनेक खालका बनाउने कुरा सार्वजनिक जग्गा जति गइसकेका छन्। अनि यो चाहिँ केबल कार बनाउने, सार्वजनिक जग्गा कुनै पनि व्यक्तिले प्रयोग गर्न निषेध गर्नुहोस्। तर अर्कातिर देशभक्त उद्यमीहरू छन्, जो चाहिँ तपाईँलाई उदाहरण बताइदिउँ।
हजुर
प्रधानमन्त्रीले बुझ्नुपर्ने कुरो के हो भने कस्तोसम्म हुन्छ भन्दाखेरि अन्तशुल्क तिर्नुपर्छ। अन्तशुल्क यति भनौँ न, उदाहरणको लागि बियरकै कुरा गरौँ, म 2000 बोतल बियर उत्पादन गर्छु भनेपछि 2000 बोतलको अन्तशुल्कको टिकट दिन्छ, त्यहाँ टाँसिन्छ।
हो,
दुर्भाग्यवश 2000 बोतल बिक्दैन, 1500 मात्रै बिक्छ। अब अर्को आर्थिक वर्ष लाग्छ, त्यो 500को त उसले खारेज गरिदिनु पर्यो र नयाँ दिनु पर्यो नि। अनि यिनीहरूले भन्छन् व्यापारीहरूले, यो अन्तशुल्कमा हाम्रो यति बिकेन, आएर हेरेर यहाँहरूले चाहिँ त्यो कटअफ गरिदिनु पर्यो भन्छन्। तपाईँहरूले भनिहाल्नुभयो, गर्दै गर्नुहोस् न, हामी आउला भन्छन्। ऊ विश्वास गर्छ व्यापारी, त्यो उद्योगपति। अनि त्यसपछि फेरि भन्छ, हामीलाई थाहा छँदैछ त कति कराउनु भएको, खुइ खुइ अब आफ्नो काम गर्नुहोस् न, ल हामीले नोट गऱ्यौँ भन्छ। ऊ विश्वासमा त्यो खारेज गर्दैन, अर्को उत्पादनमा जान्छ। अब तपाईँको त्यो ठ्याक्क साउन त्यो असार सिद्धिएपछि साउन 15 गतेतिर आउँछ टिम, अनि उसले जाँचबुझ गर्छ।
हजुर
तपाईँले त यो पहिलाको चाहिँ लुकाएर राख्नु भएको रहेछ भन्छ। हामीले भने होइन त भन्दाखेरि उहाँलाई भन्नुभएको थियो होला, उहाँ सरुवा भएर जानुभयो भन्छ। अनि त्यहाँ 500को पर पैसा गरेर 15 लाख 20 लाखको माग दाबी हुन्छ र ती उद्योगपतिहरू बाध्य भएर जेल जानु र उद्योग बन्द गर्नुभन्दा 5 लाख तिर्न बाध्य हुन्छन्। यो खालका घटना प्रधानमन्त्रीले बुझ्नुपर्छ।
हो,
र मेरो तिनवटा कुरा, कर्मचारीले काहीँ पनि घुस खायो भने त्यसलाई के अरे सरकारी सेवाबाट अयोग्य हुने गरी निकालिनेछ भन्ने खालको कुरा एउटा गरौँ। एक तलको कर्मचारीले आन्दोलन गरेर माथिको कर्मचारीको विरुद्धमा आन्दोलन गर्ने भन्ने आएको छ।
हो।
यदि तलको कर्मचारीले यो तरिकाले सबै माथिको उपसचिव सहसचिवलाई डेमोरलाइज गर्ने, राष्ट्र मार्ने, राष्ट्र मर्छ, यो कुरा हुन नदिनुहोस्। अर्को कुरो, नेपाली जनतालाई उत्पादनमा लाग्न भन्नुहोस्। हरेक व्यक्तिले सहसचिवका घरमा पनि कौसी छ भने कौसीमा तरकारी रोप्न भन्नुहोस्, तल त्यो भने उत्पादनमा लाग्नुहोस् भनेर भन्नुहोस्। शिक्षामा भाइस चान्सलरहरूले हरेक कलेजमा गई फेसिलिटी दिएर यो उन्नत एउटा चाहिँ शिक्षालाई स्वरोजगारमूलक बनाउनेतिर काम गर, पाठ्यक्रमहरू परिवर्तन गर भनेर भनिदिनुहोस्। र मन्त्रीलाई आफ्नो कार्यालयमा बसेर ज्यादा गफ दिने होइन र अहिले निर्वाचन सम्पन्न गर्नको लागि काम गर्नुहोस् भनेर भन्नुहोस्। यति सम्बोधन गरिदिए पुग्छ।
हजुर। हस्।
शान्तिपूर्ण तरिकाले नागरिकहरू बाँच्नुहोस्। कसैले धम्की दिन्छ, कसैले के गर्छ भने आउनुहोस्, त्यसलाई कारवाही गर्छु भनेर भनिदिनुहोस्, ताकि तपाईँलाई समग्र नागरिकले सहयोग गर्ने वातावरण बनोस्।
हजुर।
मेरो कामना यति हो। यो गर्नुभयो उहाँहरू सफल हुनुहुन्छ, यो गर्नु भएन भने उहाँहरूको विरुद्धमा बगावत हुन्छ।
हस्।
त्यसैले सबै साथीहरू हुनुहुन्छ, उहाँहरूको सफलताको शुभकामना गर्छु। तर साथी नै मात्रै भनेर उहाँहरूले गल्ती गर्नुभयो भने म नबोल्ने होइन, म भोलि उहाँहरूको विरुद्धमा पनि बोल्न सक्छु।
हजुर।
मलाई त म मृत्युबाट बाहिर गएको मान्छे, मलाई मृत्युसँग डर छैन।
हजुर।
मलाई जहाँ ठोके पनि मलाई डर छैन, मलाई थुने पनि मतलब छैन, ठोके पनि मतलब छैन। म यो देशभन्दा बाहिर केही कल्पना पनि गर्दिनँ र यो देश नरहने स्थिति भयो भने त आफै झुन्डिएर पनि मर्छु।
हजुर।
यो देश, मेरा आमा मरिसक्नुभयो, मेरो आमा यही धरती हो, मेरो यही देश हो, त्यस कारण यसका लागि म जे पनि गर्न सक्छु। आवश्यकता पऱ्यो भने राजनीति गर्न पनि बाहिर आउँछु।
हजुर। भनेपछि डाक्टर साहब, आगामी निर्वाचनबाट यहाँ राजनीतिमा आउने सम्भावना पनि हो?
होइन, मैले आउनु पर्दैन। के कारणले भन्नुहोस् न, यदि अहिलेका राजनैतिक पार्टीहरूको तेस्रो पुस्ताको मान्छे आयो भने मैले उनीहरूलाई सहयोग गर्छु।
हजुर।
तर उहाँहरू यही र फेरि पनि राजनीति यस्तै हुने हो र राजनीतिका नाममा अनेक वितण्डाबाजहरू निक्लिने र आवश्यकता पर्दाखेरि सिंहदरबार जलाउने खालका पार्टी बन्छन् भने तिनीहरूको विरुद्धमा हारौँ या जितौँ हामीले निक्लिनुपर्छ। म निक्लिन्छु।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
नमस्कार।